व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरका मेयर बालेन शाह विरुद्ध लड्ने घोषणा गरेका छन्। आज बिहान मनोहरा सुकुम्बासी बस्ती पुगेका प्रसाईले सुकुम्बासीलाई सम्बोधन गर्दै बालेन शाह विरुद्ध लड्न सहयोग गर्ने घोषणा गरेका हुन्। महानगरले बस्ती खाली गर्न दिएको एक हप्ताको अल्टिमेटम सकिँदै गर्दा प्रसाई सुकुम्बासीको समर्थनमा उभिएका हुन्। उनले दलहरूले सुकुम्बासीलाई भोट बैंकको रूपमा प्रयोग गरेको आरोप लगाउँदै पक्की घर दिलाउने बाचा समेत गरेको आरोप लगाएका छन्। यसक्रममा प्रसाईले बालेन र भिक्टर पौडेलमाथि 2 करोड रुपैयाँ घुस खाएको आरोप समेत लगाएका छन्। उनको यो कदमलाई बालेन शाह विरुद्धको राजनैतिक मोर्चाबन्दीका रूपमा हेरिएको छ।
तपाईहरुलाई म एउटा कुरा के भन्छु भने, जसले तपाईको घर भत्काउन आउँछ, यत्रो हुनुहुँदो रहेछ त यहाँ, कति कति हुनुहुन्छ यहाँ? भूमिविहीन कति हुनुहुन्छ? यहाँ 800 धुरी भने काठमाडौँभरि कति छन्? अनि 67 वर्षी भनेपछि त त्यसै पनि 67 भनेपछि त झन्डै 2 लाख जति मान्छेहरू छन् त। अनि अस्तिको आन्दोलनमा त्यति मान्छे थिएन नि त। जसले घर भत्काउन आउँछ त्यसैको घर घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ। यस्तो सिधै होइन, यही तरिकाले हो भने, यही व्यवस्था रहिन्जेलसम्म हो भने, यो व्यवस्था परिवर्तन भएन, हामीले भनेको कुरा पुरा भएन भने मैले के भने, गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, यी गरिबले तिर्न सक्दैन। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका देऊ, घर लिलाम नगरिदेऊ। कतिको घर लिलाम भएर अब सुकुम्बासी भएका छन्। म बालेनलाई भन्छु त, बालेनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्। तपाईँहरूलाई त भोटमा मात्रै प्रयोग गरे, मैले भोटको लागि भनेको छैन, व्यवस्था परिवर्तन गर्नु, सबै ठिक हुन्छ। मैले बोलेको कुरा पुग्यो होइन, ठ्याक्क यो हुन्छ, अब यो हुन्छ, यो हुन्छ, यो हुन्छ, पुग्यो होइन? हो, त्यसले गर्दाखेरि आजदेखि एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, केही होइन। आजदेखि हामी के भनेदेखि नागरिक हौँ। राष्ट्र, राष्ट्रियता, पहिला राष्ट्र बचाउँ,